हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ टिएस युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ विशेष गरेर छुट्टी काम सकेर लोकल मार्ट जान लागेको, सो रेस्टुरेन्ट जान लागेको, खाना नि खाने, त्यहाँ हल्का मार्टको सामग्रीहरू, घरायसी सामग्री किन्ने, अनि I think पुलहरू पनि खेलिन्छ कि होला सायद, त्यही नै हो गाइस। हामी चाहिँ बाह्रबाट भर्खर निस्केको। हाम्रो यस्तो नौदाङको छेउमा यस्तो छ। यो फुलिरहेको यहाँ नजिकको तिल हो, त्यो पारिपट्टिको चाहिँ धान हो। टक्क यस्तो छ अहिलेको मौसम चाहिँ, हल्का पानी परिरहेको थियो यहाँ। अनि अहिले बेलुका बेलुका बल्ल मौसम खुल्या, बिहानसम्म झिमझिम झिमझिम पानी आइरहेको थियो। सो यो चाहिँ भटमास हो, यहाँ कोरियन अङ्कलले रोपेको। अङ्कल ऊ आँसुडो बाजे त्यहाँ काम गर्दै हुनुहुन्छ। खुर्सानी चाहिँ बबाल फलेको छ हौ। यहाँ चाहिँ यत्रो खस्ता खुर्सानी फलेको छ गाइस। सो कोरियनहरूको घरमा कबाडी कारखाना जस्तो पनि छ। त्यो पनि साहुको घर हो, एकजना अर्को साहुको। हाम्रो चाहिँ उहाँ तल छ। सो अहिले चाहिँ हामी माथि आइसकेको छौँ। एकजना दाइ आउँदै हुनुहुन्छ बाइक लिएर। सो बाइकमा जाने हामी, त्यही भएर हिँड्दै हिँड्दै जाँदैछौँ। यो कम्पनी एरियातिरको यस्तो छ वातावरण। अहिलेको मौसम चाहिँ यति कडा, फेरि खतरा। अर्को भाइ फेरि लुते भाइ फेरि ऊ त्यहाँ आउँदैछ, त्यो कपाल मिलाउँदै हेर न, चटक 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 हेर न उसको। आमामामामा, यति त केटी पनि के त उ गर्ने थिएन होला। कति कपाल मिलाएको देखायो, कपाल फेरि कस्तो हेर्न, त्यही हो, खतरा बनेर आयो आज त। आम्मा, कोरियनहरू पनि, कोरियन पनि फेल खान्छ होला त्यो भाइलाई, भाइको अगाडि त कोरियन पनि फिक्का हो। त्यही हो गाइस, हामी जान्छौँ मार्ट गएर पहिला सपिङ भाग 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 सपिङ गर्नुपर्छ। अनि त्यसपछि फेरि सिक्ताङ पनि बन्द हुन्छ। It's time भनेको अब 6 बजेर 35 मिनट गइसकेको छ यतिखेर। अनि हामी त्यहाँ गएर पहिला खानुपर्छ, नत्र भने सिक्ताङहरू यहाँको रेस्टुरेन्टहरू चाँडै बन्द हुन्छ। Because बेलुका चाहिँ 5 बजेबाट खाना खान सुरु गर्छ, अनि त्यसपछि टक्क चाँडचाँडै खाएर बन्द हुन्छ। यो चाहिँ स्याउ होइन, यो चाहिँ स्याउ हो क्या सायद। स्याउको सानो सानो बोटहरू बच्चाहरू लगाएको छ। जिते, यो स्याउ हो नि होइन? स्याउ, स्याउ के स्याउ, this is a apple. ऊ पल्तेरको चाहिँ अङ्गुर हो, त्यहाँ अङ्गुर लटारम्मै फलेको छ त्यहाँ गाइस। त्यहाँ चाहिँ यहाँ चाहिँ स्याउ टक्क हेर्नु त कस्तो दामी हो भाइको, भर्खर यस्तो बच्चा लाग्ने रहेछ। अनि त्यसपछि हरियो स्याउ हो यो चाहिँ I think. त्यसपछि बिस्तारै बढ्दैछ, वृद्धि विकास हुँदैछ। त्यो चाहिँ आरु हुनसक्छ, आरु चाहिँ रहेन रहेछ, आरु नै हो क्या त्यो पनि, हरियो हरियो रहेछ हौ त्यहाँ आरु चाहिँ। टक्क घरहरू चाहिँ सानो सानो घर हुन्छ, टक्क अनि सानो सानो गाउँ गार्डन हुने। लाइक मेरो पनि फ्युचर यस्तै हो सोच चाहिँ, त्यो अनुसारले मिहिनेत गरिँदैछ। हेरौँ कहाँसम्म कस्तोसम्म हुन्छ। समय र भाग्यले साथ दियो भने चाहिँ हामी पक्कै गर्नेछौँ है। दिनभरि चाहिँ मौसम खुलेको थिएन कि बादल गरेर बिहान हिजो चाहिँ झरी लाग्यो दिनभरि अस्तिबाट। अहिले चाहिँ टक्क झरी खुलेको थियो, मौसम पनि क्लियर भयो। साट्ट हिरोको इन्ट्री भयो, हिरोको इन्ट्री भयो। अब यसमा बाइकमा जाने हो हामी चाहिँ टक्क।
यहाँ हेर्नु नि त यार, स्पेसल स्पेसल।
के छ दाजु? हो, मेरो पनि ठिकै छ।
ठिक छ।
आज के खाने? चाम्पुङ?
चाम्पोङ खाने?
नेपाल सिटीका गएर खाऊँ न त।
ल, त्यहाँ चाइनिज रेस्टुरेन्ट जाउँ न, चाम्पुङ।
होइन?
हुन्छ।
चाम्पोङ खाने? चाम्पोङ खाने गाइस?
ल गाइस,
म सोच्छु ल।
स्पोर्ट बाइकमा चढाउँ।
Sport bike.
Sport bike.
गीत छ नि, के गीत छ दाइ? तपाईँको बाइकमा ट्रिपल त हाम्रो तर बाबा राम्रै हो है गाइस।
भयो।
अब ल भयो भयो गुरुजी, जाम जाम जाम, बिस्तारै जाम गुरुजी, बिस्तारै।
एकदम।
हामी त जाने हो आज त
सिन हेर्नु, सिन कस्तो बब्बाल छ सिन, यस्तो दामी सिन छ नि, यस्तो बब्बाल।
हो त, अनि बोल्नु न।
भोलि हाम्रो झन् ठुलो पार्टी हुँदैछ।
हो, ओ my God, भोलिको पार्टीको लागि हामी सामान पनि किन्नुपर्छ हौ।
त्यो खर्चो झार हुन्छ नि एउटा पात,
भोलि चाहिँ हाम्रो स्पेसल पार्टी छ हो। अब हाम्रो त जहिले नि पार्टी नै हो कि, हाम्रो लागि कुनै भोलि किन्नुपर्छ जस्तो लाग्दैन, जस्ट माइन्ड सेट हुनु पर्यो।
खर्चो पात हुन्छ नि एउटा। ए
अनि सबैभन्दा अल्छी बुवाई चाहिँ जिते हो,
हो।
सबभन्दा जाँगरिलो म।
अनि जागरिलो चाहिँ उहाँ सञ्जय दाई हो। जतिखेर पनि ओ भाइ भात खान आइज भन्नुहुन्छ उहाँ चाहिँ कुक गर्न पनि स्पेसल हो कि उहाँ चाहिँ अलवेज। अनि म चाहिँ सबैभन्दा
दाइले रेस्पेक्ट गरेर भाइहरू आउनु भन्थ्यो, आइज त अलिक बढी भयो दाइ यार।
अनि त्यसपछि म चाहिँ अलिक धेरै उसो, अनि मेरो काम गर्दा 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 थाकेपछि मेरो माइन्ड बिस्तारै चेन्ज हुँदै जान्छ। सो त्यसले गर्दा अलिकता हाम्रो प्लानहरू बिग्रिन्छ। अदरवाइज त हाम्रो सञ्जय दाई एक्टिभ इनर्जी दाई भएको कारणले गर्दा अलि चाहिँ जोस जोस चाहिँ आउँछ।
अन्त बिग्रिया छैन नि त।
सो त्यही भएर हाम्रो लागि सधैँभरि पार्टी नै हो, अहिले पनि हामी पार्टी नै हुन्छ।
राइट। हाम्रो दाइको के हुन्छ, सब्सक्राइबर कोही लेडी हुनुहुन्छ भने जस्ट 23 years old handsome boy.
आज चाहिँ चाम्पङ यो चाहिँ गाइस
होइन, अहिले त भुँडी सुडी छ नि, सब बनाएर राख्छु है।
कोरियाको बङ्गुर फर्म हो।
नफाल्ने के राख्नु पऱ्यो।
यो चाहिँ बङ्गुर फर्म हो कोरियाको। टक्क यस्तो छ बङ्गुर फर्म चाहिँ गाइस। हामी चाहिँ बाहिर बाहिर बनाउन जाँदैछौँ। यो घरभित्र पालेको हुन्छ, यहाँ हावा पनि बाहिरको हावा जान दिँदैन, भित्र एक्जस्ट फ्यानहरू लगाएर पाल्छ है दाइ। अनि त्यही नै हो, यस्तो हुन्छ टक्क फर्महरू चाहिँ। यहाँनिर यो भित्र चाहिँ बङ्गुर फर्म छ, यतापट्टि हेर्नु गाइस, गन्ध पनि लास्टै आउँछ नजिकमा त। सो यहाँ एक्जस्ट फ्यानहरू लगाएर चाहिँ पालेको हुन्छ। अहिले चाहिँ धानहरू रोपेको छ, हरियो मौसम छ। मौसम दुई दिनपछि खुलिएर पनि हल्का एकदम आनन्द आइरहेको छ, होइन त दाजु?
एकदम यहाँ बिन्दास।
अनि दिनदिनै पानी आएर त कस्तो बोर भएको है। त्यही त, पानी आएर त हामीहरू त बोर बोर भइरहेको थियो।
कपाल त मेरो कपाल त बब्बाल देख्थ्यो होला यार।
अहिले चाहिँ यस्तो छ। यो खोलामा गाइस कहिले काहीँ माछा मारेर नै आउँछ। यो साइडमा चाहिँ होइन, तल्लोपट्टि साइडमा चाहिँ खोला चाहिँ बाहिर घाँसले आज पनि खासै देखिँदैन हो खोला। थोडा भित्र छ हौ, धेरै भित्र। वहाँनिर चाहिँ अलि माथितिर ड्याम आउँछ, त्यहाँनिर चाहिँ माछा मार्न आउँछ हामी चाहिँ खास गरेर। सो बाटामा यस्तो यस्तो छ। हामी चाहिँ फेरि निजी प्राइभेट गाडीमा गएको कारणले गर्दा अलि फेरि सर्टकट बाटो जाँदैछौँ, त्यही भएर हो। अदरवाइज त खेन्छाना त्यही हो। पानी चाहिँ त्यही नै हो गाइस, सानो पानी छ। तल चाहिँ लास्टै ड्याम बनाएको छ कि, त्यही भएर ड्यामको कारणले गर्दा पानी टन्नै भएर सञ्जय दाइले अब कति ठुलो ठुलो माछा मार्नुहुन्छ। कस्तो सञ्जय दाइ?
2 2.5 3 किलो
त्यही त, माछा पनि खाइसक्यो सञ्जय दाइले, माछा पनि चखाइसक्यो। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद छ, भन्न त भएन होइन दाइ, भन्नुपर्छ र ए भन्नै पर्दैन। सो त्यही नै हो।
नमु नमु हामीलाई।
ए एकदम यस्तो झाडीको बाटो, यो गोरेटो बाटो, हामी चाहिँ आमामामा सक्छ त कसैले। गामको बजार, हाम्रो लोकल बजार आइसक्यौँ। बजारको भित्रपट्टि हो। हामी चाहिँ यता बाइक पार्किङ गरिसकेको त्यता। अब हामी यहाँबाट निस्किन्छौँ, निस्केर सिधै आज चाइनिज रेस्टुरेन्टमा जाने कुरो भएको, चाम्पङ खान। चाम्पङ भनेको लुक लाइक थुक्पा टाइपकै हो, त्यो थुक्पा जस्तै हुन्छ, त्यही खाने हो हामी आज चाहिँ। ट्याक्क त्यहाँ गएर चाम्पङ खाइन्छ।
आउनु भनेको
हामी उताबाटै जाउँ, यहाँबाट क्रस गरौँ
आउनु भने नि दाइ यार, तपाईँ करस
औतादेखि
हुन्छ। गाडी पनि आइरहेको छ, बाटो चाहिँ यस्तो हुन्छ।
मलाई बाटो म त
खोला चाहिँ यहीँ छ, खोलै खोला हो हामी चाहिँ त्यहाँनिर।
आइडिया थाहा छ।
यता पछाडि चाहिँ हिरोहरूको फेरि दह्रो गफ चल्दैछ नि त।
म गरेँ।
यस्तो ट्याक्क गल्लीको बाटो, ट्याक ट्याक ट्याक।
पेमेन्ट यहाँ साउ छैन, महिना कति हो?
अब
महिना कस्तो
ट्याक्कै त्यस्तो खासै केही हुँदैन। यहाँ चाहिँ गाडी पार्किङ छ। सिक्ताङ चाहिँ ऊ त्यो बिल्डिङको मुनि छ रेस्टुरेन्ट चाहिँ, त्यहाँ जान्छौँ। त्यहाँ जान त्यहाँ फेरि दुईजना नेपाली दाइ र दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदम भला आदमी राम्रो हुनुहुन्छ।
प्राइभेटमा त 5.6मा, मैले 5मा तिरेको आजभन्दा कति
सो त्यही भएर नै हामी त्यहाँ रेस्टुरेन्टमा गइरहेको छौँ खाना खान। अनि दिदीहरू पनि ह्याप्पी हुनुहुन्छ गएपछि, आफ्नो देशको मान्छेहरू देख्दाखेरि परदेशमा धेरै रमाइलो हुन्छ नि त। त्यस्तो फिलहरू चाहिँ सेयर गर्न नसके पनि त्यस्तो हुन्छ कि आइसकेपछि टक्क यस्तो हुन्छ।
आएको रेगुलर हप्तामा एक दिन दुई दिन चाहिँ ग्याप गर्नु,
त्यो रेस्टुरेन्टमा फेरि यो दाइ फेरि नयाँ हो त्यो रेस्टुरेन्टको लागि। सो दाइलाई चाहिँ लाँदैछु मैले त्यता खाना खान।
एक दिन दुई दिन, हप्तामा एक दिन दुई दिन गर्ने।
अनि ट्याक्क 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 जान्छौँ, चाम्पङ खान्छौँ गाइस, हेर्दै गर्नुहोस्। रेस्टुरेन्ट एरिया माड किनमेल गर्ने चाहिँ उता छ। हाम्रो रेस्टुरेन्ट चाहिँ सिधा त्यही नै हो गाइस, कालो गाडीको अगाडिपट्टिको चाइनिज रेस्टुरेन्ट चाहिँ ट्याक्क कता जान्छौँ हामीहरू, त्यहाँ गएर भात खानुपर्छ। सो यो चाहिँ गल्ली गल्लीको सानो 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 सिटी हो यो, धेरै ठुलो चाहिँ होइन, त्यही भएर आम्मा त्यहाँ चटक फेरि त्यस्तो छ। सो टक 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 टक, आज चाहिँ फुल कन्फिडेन्टका साथ। अन्त नेपाली दिदी रहेन रहेछ क्या, जाऊँ है।
अनि अनु नुना छ।
누나 이제 네팔 갔어요.
그래요?
네.
뭐예요?
누나 이거 둘 다.
아, 네. 여행비 없어요? 여행비 갔어요?
비행기.
아니, 여행.
언니 형님도 같이.
같이 가요?
같이, 응.
그래요?
들어갔어요. 네팔
네팔 산다고.
So guys, Nepali दिदी चाहिँ घर जानुभएको रहेछ। दिदीले अब भ्लग चाहिँ कसरी देख्नुहुन्छ सब बाटोमा सम्झिरहेको थियौँ, त्यही पनि दिदी छ कि भनेर हामी आएको चाम्पोङ खान। सो केही छैन, दिदीलाई स्वास्थ्य लाभको कामना र दिदीलाई धेरै धेरै कङ्ग्रेचुलेसन। अब सब्सक्राइब त हुनुहुन्न, यो भिडियो पनि दिदीसम्म पुगोस्।
यो भिडियो दिदीसम्म पुगोस् भनेर।
दिदी काभ्रेतिरको दिदी, सो केही भन्नु छ?
काभ्रे नमोबुद्धको दिदी हो।
कहाँ नमोबुद्धको ए एरिया भयो पनि काभ्रे हो, त्यही भएर थाहा रहेछ। दिदीलाई धेरै धेरै स्वास्थ्य लाभको कामना, धेरै धेरै कङ्ग्रेचुलेसन। सर आजको उहाँ सर हो, उहाँ साला आज त स्यालेरी पनि गोजा भर्न आएको।
यस्तो गरौँ कि एक दिन त्यहाँ भएको मेनु छ नि, त्यो सब खाएर भ्याउँ त 1-2 महिनाभित्र।
ए मेनुको
खान सक्छ हो त्यत्रो।
कस्तो आज चाङपुङ खाइयो, भोलि खाङ छाङ,
ऊ गरौँ न।
त्यो मेनुको सबै खाने,
ए एक घन्टा गरी के आएर के
ए
एक दिन एक दिन एउटा एउटा टेस्ट गर्ने भन्दै हुनुहुन्छ। पैसा पनि जोड।
यसो गरौँ न त, यिनीहरूलाई लगभग हाम्रो चिनिन्छ होइन, 5-6 चाहिँ आधी आधी मगाउने कि।
यस्तो गरौँ न त, सुन्नु न दाइ, यस्तो गरौँ न त, एक महिनाको एडभान्स पनि
होइन कि खाना आउने बेला लस्कर खाने कि लाइनसित क्या।
स्यालेरी पनि, एक महिनाको स्यालेरीहरू पनि यिनीहरूलाई नै दिएर जाऊँ। Because त्यो रेट हेर्नु न, ठ्याक्कै एक महिनाको बराबर पुग्छ।
12,000 छ हौ।
एउटा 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 खाँदाखेरि ठ्याक्कै पुग्छ, हिसाब गर्नुहोस् त।
तिनवटाले खाएपछि टक्क तिनवटा एक घन्टा अर्डर गर्ने कि
अनि ए एक घन्टा अलग अलग, त्यो पनि हुन्छ।
अँ
हामीले यहाँभरिमा लगभग चाम्पोङ पनि खायौँ,
चिसो त खानुपर्ने यार,
सामचाङ त्यही हो हामीले खाने, त्यही सामसङ
खोल्ला नखाने। ल्याउनु न, खोल्ला खानु छ।
खोला खाने र ए सामसङ फोगुम फाप पनि रहेछ, फोगुम फाप पनि खाछौँ, चाङपोङ खाछौँ, मान्दु खाछौँ यहाँको। उहाँ पारि चाहिँ रेड लिस्ट छ गाइस, त्यो चाहिँ सब लगभग खाछौँ हामी, चाइनिज रेस्टुरेन्टमा आइरहेको छ। काभ्रेको दिदीलाई धेरै धेरै मिस गरेको छु दिदी, अब के गर्ने भेट होइन।
भोलि म आन्द्रा बनाउँछु, दामी सस बनाउँछु होइन। म जानेछु नि बनाउन, खतरा हो।
र के
तपाईँ
कोरियाको टेबलमा चाहिँ यस्तो हुन्छ गाइस, टक्क टेबलमा सामानहरू चम्चा साइडहरू हुन्छ, सल्टहरू हुन्छ, कपहरू टक्क यस्तो हुन्छ। यहाँ चाहिँ त्यहाँ भात खिम्चीहरू आइटमहरू त्यहाँ राखेको छ। अहिले चाहिँ ननिकाल होइन, भात खाने भए निकालिदिन्छु है म। सो खिम्चीहरू चाहिँ छैन यहाँ, फान्छनहरू यस्तो हुन्छ, भात चाहिँ त्यो राइस कुकरमा छ, खिम्चीहरू यस्तोमा राखेको हुन्छ। यो चाहिँ फान्छन साइड सेल्फ हुन्छ यहाँ चाहिँ, विशेष गरेर आफै निकालेर खाने हो यहाँ टक्कै। सो यो चाहिँ मैले निकालिसकेँ। त्यो मुला हो, त्यो मुला, यो प्याज, यो चाहिँ बन्दाकोपीको त्यो चाइनिज बेचुको खिम्ची ट्याक्क निकालिसकेँ।
ए अँ यार, किम्ची त खानुपर्छ यार।
अब दाइले चाहिँ सिधा गर्नुहोस् दाइ, ल दाइले खानु कस्तो रहेछ?
मिठो।
बवाल छ। सो हामी चाहिँ खान्छौँ अब एकछिनमा, अर्डर गरिसकेको छौँ हामीले चाहिँ सामसन चाजाङ चाम्पोङ खान लाखाम।
भात सेल्फ हो, फ्रीमा जति खायो नि भात।
सामसन चाजाङ हो,
त्यसो त यहीँ आउनु पर्ने रहेछ त हाम्रो भात खानु।
फ्रीमा हो भात चाहिँ, फ्रीमा भात चाम्पोङले त्यो अर्डर ऊबाट दिन्छ नि त, हामीले धेरै अर्डर गरेर।
अरू केही खाने होला।
त्यसपछि त त्यही भएको कारणले गर्दा चाम्पोङ चाहिँ बवाल हुन्छ। दाईको दारीमा फेरि सुड्डी फिदा भयो नि त चाइनिज आन्टी। यस्तो चाहिँ मैले पहिलोचोटि देखेको थिएँ भन्दै हुनुहुन्थ्यो। केही छैन, हिँडेपछि देखिन्छ नि त।
म नि पहिलो मान्छे हो नि।
हो नि, अङ्कलहरूले पनि हेर्दै थियो तपाईँलाई। ए ओरे हाम्रो आइसक्यो, ओ my God, सधैँ हाम्रो ल्याइसक्यो, सुड्डीले बज्यूले ल्याइसकेको छ, चाम्पोङ आइसक्यो गाइस। वाउ, उहाँ देख न, ओ my God, जिते कस्तो छ?
उचाल्न सकिन्न है बरु, कम्मर छुट्टिहाल्छ।
It's so nice.
हो दाइ, हेर्नु त मा दाइ, यो त हाम्रो स्पेसल बनायो नि त, स्पेसल खामसामनिदा ने।
तर यहाँ त लास्टै राम्रो दिँदो रहेछ, उता त
ओ my गड, हो चाम्पोङ गाइस, यो चाम्पोङ हो, यो चाम्पोङ
अलिकति दिन्छ, अलिकति।
यो चाहिँ स्पेसल्ली थाइल्यान्डबाट मगाएको अक्टोपस,
थाइल्यान्डको करोडको माल हो नि भाइ।
एक पिसलाई 1.5 करोड पर्छ।
आम्मा, 1.5 करोड हो।
यस्तो मिठो छ भने, यस्तो मिठो छ भने नेपालको के को राज खाने भन्छ नि, त्यो भन्दा पनि बवाल होइन यार।
अक्टोपसको राजखानी खाँदैछ गाइज यसले चाहिँ। ओ वाह, वाटा खायो यार, हो ठिक छ यार गाइस।
सो डिलिसियस।
म चाहिँ हामी नेपाली हो नि त, यत्रो भरि भात उ भएर पनि भात चाहिँ खानै पर्छ है, भात नखाएपछि त हुँदै हुन्न। सो म चाहिँ भात निकाल्न गएको। यो चाहिँ भात हो, यहाँ भात सेल्फ हो कि, फेरि नेपाली भएपछि भात त खानै पर्यो। सो त्यही हो गाइस, म भात निकाल्छु। यो चाहिँ कटोरामा टक्क मैले भात निकालेर ल्याइसकेँ। सो भात त्यतै छ, खानु है सबैले। ओइ भाइ भात खाएछ है?
कोला टिन्डो मगाउनु त, कोला टिन्डो मगाउनु।
म चाहिँ सुरु गरेको छैन। कोला खाने? कोला खाने दाइ? साझै नि कोला सेके छु त्यो।
झिङ्गा खुल्ला त खाइन्छ र।
सो अब ए हेर्नु न कस्तो छ डिस।
गाइज गौँटा गौँटा गाइज गौँटा।
गौँडा खाँदै यो गौँटा गाइस, मैले नि खाएको थिएन हौ कहिले त, पहिला नि त, अहिले भोलि त खान्छु। यो गौँगटा छ यहाँ चाहिँ भएको चाहिँ यो गौँगटा हो, यो चाहिँ गौँटा छ। ने खामसामनिदा। यो चाहिँ अक्टोपस हो गाइस,
महिनाको एक दिन चाहिँ सीफुड खानुपर्छ क्या।
ट्याक्कै यो सी फुड हो, अक्टोपसको छ। यो केलाई के भन्छ अरे कालोलाई?
छिटो अर्को मगाउनु त, कोला भनेको
पोल्ला छैन होला नि त।
यो चाहिँ घुँगी हो, घुँगी। यो तान्नु न उता टक्क सी फुड हुन्छ। अनि त्यो झिँगे माछा पनि हुन्छ हौ, झिँगे माछा यता छ। कस्तो नआएको यार। यो रामेन भइहाल्यो। मेरोमा झिँगे माछा छैन र, यता छ। पहिला सुपबाट खान्छु ल। वाउ दामी रहेछ नि खै यार, म खान्छु ल गाइस, खाएँ ल।
जे भयो नि।
अब
महिनाको एक दिन सीफुड खानुपर्छ अरे क्या शरीरलाई। माछा
아, 그거는 저거는 그러니까 맨 처음에 그걸 반으로 이렇게 써야 되는데 너무 넓게 써버린 거야. 그러니까 이렇게 잘려진 테니 너무 좁아서
चाउमिन राम्रो रहेछ त होइन? होइन?
होइन सुरुमा आएको नेपाली आयो भनेर त्यो दिदी पनि नेपाली पहिलोचोटि आएको। त्यसपछि ऊ दिएको थियो कि त्यो मान्दु, एक प्लेट मान्दु फ्रीमा दिएको थियो, खराइ मान्दु।
यहाँ पहिलोचोटि नेपाली आयो भने त
नेपाली हो त भनेर दिदीले भन्यो पहिलोचोटि कि। अनि त्यो दिदी भनिसकेपछि मान्दु दिएन त भनेर
बुढाबुढी त यहीँ गर्ने गयो है,
बच्चा आउनु भएको थियो नि त। भयो दिदी, धेरै उड्न नि
पार्टनर भयो भने
होइन नै उयो छैन कि ज्यादा। हामी चाहिँ खाएर निस्किसक्नु लाग्यो गाइस, निस्किनु लाग्यो गाइस। जिते चाहिँ बिल पेमेन्ट गर्न आएको, बिल राम्रै पे गर है। सो गाइस अब हामी खाइसकेको, बाहिर जाँदैछौँ। मेनु चाहिँ त्यही हो, चाइनिज रेस्टुरेन्टको। निस्किसकेको हामी चाहिँ। दाइ कस्तो भयो खाना?
लाइट पेट फुलियो लास्ट यार।
हो धेरै खाइयो होइन?
मिठो रहेछ, मिठो रहेछ।
जस खाना ठिकै थियो। दिदी भएपछि झन् दामी एडभान्समा पाउँथ्यो होला, दिदी रहेन हुनुहुने रहेन रहेछ।
अलि धेरै आइटम पाउँथ्यो कि साथमा मोमो पनि।
त्यही त मोमो पनि फ्रीमा हुन्थ्यो होला। यो चाहिँ टक्क चाइनिज रेस्टुरेन्ट हो। सो टक्क यस्तो छ बाहिरबाट लुक्स चाहिँ। ब्रो चाहिँ बिल पे गर्न गएको। पहिला जाऊँ हामी होइन माट,
आज जित्यो बरुलाई थियो।
अनि फ्रीमा खुवाउनु भएन नि त त्यति बेला।
कता कता
माट यताबाट चाहिँ नि उताबाट उताबाट जाऊँ।
यता भिडियो बनाउनु यता बनाउनु।
ब्रो कस्तो भयो, कस्तो रहेछ? लाटो गाँडो मान्छेहरूसँग यस्तै हो।
मलाई हो यस्तो आर्ट सिक्न मन लाग्यो क्या, यस्तो पेन्टिङ गर्ने।
ए अँ गर्नु न, तपाईँ त दामी चित्र कोर्दो रहेछ त, तपाईँ गर्नु न।
कहाँ जाने? मलाई चाहिँ भित्तामा ठुलो चित्र कोर्ने चाहिँ कसरी गर्ने त्यस्तो बेसिकै थाहा छैन,
त्यो कलरहरू रङहरू किन्नुपर्छ कि त्यो।
बेसिक थाहा छैन क्या मलाई।
हजुर होइन युट्युबर। ए आज बजार पो रहेछ, फलफुल किन्न जाऊँ हो।
ए अँ यही बेला ल 26 गते हो नि त।
ए कस्तो अनि हेर्दो बिर्सिरहेको।
ए 26 गते आउँछ भनेको हामीले होइन अस्ति न।
26 गते
ला ठ्याक्कै तपाईँले लिएर आएको आज।
सबै छ यार।
ऊ अब बजार पनि क्लोज हुन लागिसक्यो। अनि यहीँ खाना हुन्थ्यो नि, खाना पनि। खाना त त्यस्तै हो कि सामानहरू हेर्दा माछाहरू सस्तो सस्तो दिन्छ, सब उठाइसकेछ क्या। यहाँ बजारै चाहिँ थाहै नपाएको हामी त। पहिले आउँथ्यो नि, फलफुलहरू चाहिँ यहाँ सस्तो सस्तो हुन्छ।
यो सिधा यार आज
ऊ पारी छ क्या फलफुल अझै बेचिरह।
अझ हेर्न जाउँ है, त्यहाँ टमाटरहरू पनि सस्तो पाइन्छ हौ त। हुन त टमाटर अस्ति भर्खर लर्का खायो।
हाम्रो ल्याएर यहाँ ल्याएर बेच्यो भने म आएर बेच्थेँ यार।
टक्क अर्डरहरू ठ्याक्कै हाम्रो चाहिँ त बिक्दैन हौ त्यो।
किन बिक्दैन?
ठ्याक्कै बजार उठेको यार, भात खाने चाहिँ अघि नै भात खानुभन्दा अगाडि आउँथ्यो नि, एक घन्टा अगाडि त बजार पनि ट्याक्कै हुन्थ्यो नि, भेट्थ्यो नि हामीले।
यहाँ ल्याएर बेच्नु पर्ने रहेछ यार आफ्नो चिया।
तेरो च्याउ कसैले खाँदैन हौ।
कसले खाँदैन।
ओ यो पनि रहेछ नि यार, भात खाएर अब के खोज्नु हौ?
क्लोज भइसक्यो अब के
ऊ त्यहाँ क्या फलफुल ती यार, त्यत्रो सुबासहरू।
सुबाक मात्रै हो, हेर त ए आफै आफै बढाएर जाने रहेछ नि गाइस।
ए त्यो अङ्गुर राखेको
बजार सकिसकेको सब प्याक गर्यो यार सुडीले।
अङ्गुर, अङ्गुर लाने हो
केरा कति छिल्छन्?
ठिक बनाना।
भयो छोडिदिनु, यहाँ त प्याक गरिसक्यो सुडीले, भयो छोडिदिनु यार।
अँ दिन्छ के
उता बाहिर अर्को छ कि त्यहाँ
के गरेर खान त कसले
ननी दिँदैन। उतातिरबाट जाउँ है त, यताबाट छौडो
नेपाली बुढाबुढी रहेछ नानी।
हो हो त्यति हो।
खै थाहा भएन, बोल्नु होइन होला सायद। सब प्याक भएछ क्या गाडीहरूमा आफ्नो आफ्नो स्थानमा।
कति छिटो उठाएछ यार।
ए त्यो 6 बजी अरे छु त 5 बजी आत्तिन्छ नि यिनीहरू।
अहिले हामी उताबाट भन्दा यताबाट आउनु पर्ने रहेछ क्या।
कस्तो अझै फेरि उता गएको के एस खा। ऊ त्यहाँ एउटा फलफुल पसल त छ कि, यो सधैँभरि महँगो मात्रै बेच्छ हौ। तेरो भित्रको माट एउटै, त्यो र भित्रको माट एउटै एउटै हो।
रहेछ त कति हो।
उता आउटो उता कपाल काट्नेतिर बस्थ्यो र।
तपाईँलाई मैले अस्ति पनि भनेको होइन, सेतो कपाल नहिँड्नु भन्छ।
टक्क आयो फलफुल पसल। सुडी सारा हेरिरहेछ।
लाने होइन
लाने चाहिँ हो के के छ हौ?
किवी
केरा पनि हुने रहेछ हौ। गाइस सुन्तला किनेको बेमौसमी सुन्तला चाउरी पऱ्यो होइन।
अनि यो हो कहाँ
त्यहाँ एउटा त्यहाँ पनि पाउँछ कि अन्त हेर्दै जाउँ। सामान चाहिँ मार्टबाट किनेर ल्याइसक्यो। भित्र चाहिँ
मैले स्कुटीको चाबी नै झिकेको छु होइन।
हो र
अँ लान्छ र कसैले के तपाईँ यहाँ बस्दै गर्नु, हामी हेरेर लाँदैछ यहाँ।
चाबी झिके खाने रहेछ त्यहाँ। अँ यार लिएर आउनु। सो हामी सामान किनिसक्यौँ। सामान चाहिँ यही नै हो। भित्र मार्टमा चाहिँ भिडियो बनाउन पाइएन because किनकि त्यहाँ म्युजिक बजिरहेको छ नि त। सो म्युजिक बज्यो भने चाहिँ कपिराइट छिटो लाग्छ। आज चाहिँ हामी घुमघाम गरियो। घुमघाम भन्नाले यही नै हो, सानो सिजाङ भएको कारणले गर्दा खासै यता दायाँ बायाँको फुटेजहरू लिएन। अनि प्लस हामी पुल खेल्न जाने भनेको थियौँ कि पुल खेल्न पनि खाना धेरै भएर बाहिर निस्केको कारणले गर्दा अलि हामी हान्न सकेन। त्यही नै हो, पुलको चाहिँ लिन सकिएन फुटेज चाहिँ। सो त्यही नै हो गाइस, अरू चाहिँ बवाल भयो। अनि खाना पनि खाइयो, दाइहरूसँग रमाइलो पनि भयो, भाइसँग रमाइलो भयो। सानो बजार सानो भिडियो भयो। तपाईँ गाइस हेरेर इन्जोय गर्नुभयो होला। सो त्यसको लागि इन्जोय गर्नु होला, त्यसको लागि सो धन्यवाद भन्दै म आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, अर्को भिडियो भेटौँला, बाई।
होइन बाई।
अनि हाम्रो दाइहरूको तर्फबाट नि
भन्नु न बाई।
बाई।
भोलि हामी कोसँग भेट्नेछौँ?
भोलिको भोलि भोलि।
ओके।